कम्बोडियाका पूर्व राजा नरोत्तम सिंहानुकको 9 वर्षअघि निधन भइसकेको छ। 89 वर्षका उमेरमा विक्रमसम्म 2069 असोज 29 गते बेजिङ स्थित अस्पतालमा मृत्युवरण गरेका सिंहानुकको बारेमा भने नेपालमा बेला बेलामा चर्चा भइरहन्छ। कारण उनी कम्बोडियाका राजा थिए, अपदस्थ गरिए, श्रीपेच बिना जनतासँग आन्दोलनमा समाहित भएर पुनः जनताले सत्तारोहण गराएका थिए। खास गरी नेपालमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेताहरूले बेला बेलामा नेपालबाट अन्त्य भइसकेको राजतन्त्र र पूर्व राजाको बारेमा कम्बोडियाका पूर्व राजा सिंहानुकको उदाहरण दिने गरेका छन्। केही समयअघि नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेपालका पूर्व राजा ज्ञानेन्द्र पनि कम्बोडियाका पूर्व राजा नरोत्तम सिंहानुक जस्तै आए भने मिलेर सङ्घर्ष गर्न सकिने सङ्केत गरेका थिए। वैद्यको अभिव्यक्तिको
पुरानो राज्य सत्ता, संसदीय व्यवस्था हो, यसलाई चाहिँ स्वीकार गरेर हुन सक्दैन भनेर भनिराखेका छौँ। पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनिराखेका छौँ। अब प्रचण्डजीको पुरै जोड के छ भन्नुहुन्छ भने, माओवादी केन्द्रका साथीहरूको जोड के छ भन्नुहुन्छ भनेदेखि अब यो संविधानको असली संरक्षक हामी हौँ, संसदीय व्यवस्थाको असली संरक्षक।
राजावादीहरूले निकै चर्चा चलाए। राष्ट्रवादीहरू एक हुनुपर्नेमा जोड दिए। आलोचकहरूले वैद्यको पनि राजासँगको साँठगाँठ रहेको भनी टिप्पणी समेत गरे। आखिर के थियो त सिंहानुकको राजनीतिक इतिहास? कम्बोडिया 8 दशकभन्दा बढी समय फ्रान्सको उपनिवेशका रूपमा रहेको थियो। लामो समयसम्म फ्रान्सको उपनिवेश बनेको कम्बोडिया कम्बोडियाली नागरिकहरूको सङ्घर्षपछि सन् 1953मा स्वतन्त्र भएको थियो। फ्रान्सेली उपनिवेश रहेकै बेला सिंहानुक कम्बोडियाका राजा थिए। सिंहानुक सन् 1941देखि 1955मा पहिलो पटक राजा भए। सिंहानुककै नेतृत्वमा चलेको राष्ट्रवादी आन्दोलनले नै कम्बोडियालाई फ्रान्सबाट मुक्त गरायो। सिंहानुकले राजा भएकै बेला कम्युनिस्टहरूसँग मिलेर राष्ट्रवादी आन्दोलन चलाएकै कारण फ्रान्स आफू विरुद्ध आइलाग्ने देखेर सुरक्षाका कारण थाइल्यान्डमा निर्वासित जीवन बिताएका थिए। कम्बोडिया स्वतन्त्र भएपछि मात्रै उनी स्वदेश फर्किएका थिए। स्वदेश फर्किएपछि सन् 1955को संसदीय निर्वाचनमा सिंहानुकले भारी बहुमत ल्याई विजय भएर प्रधानमन्त्रीको जिम्मेवारी पनि सम्हाले। प्रधानमन्त्रीको समेत जिम्मेवारी सम्हालेका उनी सन् 1960मा भएको निर्वाचनबाट कम्बोडियाको राष्ट्रप्रमुख पदमा निर्वाचित भए। सत्ता आफ्नै हातमा आएपछि सन् 1963मा कम्बोडियाको संविधानलाई संशोधन गरी सिंहानुकले आफूलाई राष्ट्रप्रमुख घोषणा गरेका थिए। कम्बोडियालाई उपनिवेशबाट मुक्त गराएपछि सिंहानुक देशका सक्रिय राजा बनेका थिए। राष्ट्रप्रमुख पदमा निर्वाचित भएपछि सन् 1970मा सिंहानुक विदेश भ्रमणमा रहेका बेला प्रधानमन्त्री जनरल लोन नोलले सिंहानुकलाई अपदस्थ गरिदिए। कम्बोडियाली प्रधानमन्त्री लोन नोलले शासन हत्याई आपतकालीन अधिकार आफ्नो हातमा लिएपछि सिंहानुकले नोलको शासन पतनका लागि पुनः चीन पुगेर कम्बोडियाको कम्युनिस्ट पार्टी खमेर रुजलाई सहयोग गरे। खमेर रुजसँग राजा सिंहानुक मिलेपछि उत्साहित कम्बोडियाले राज्य विरुद्ध विद्रोहमा सक्रिय सहभागिता जनाए। राजा सिंहानुकको सहयोगकै कारण सन् 1975मा खमेर रुज सत्तामा पुगेका थिए। जति बेला नयाँ सत्ताधारी खमेर रुजले सिंहानुकलाई कठपुतलीका रूपमा कम्बोडियाको आलङ्कारिक राष्ट्रप्रमुख बनाए। तत्पश्चात तत्कालीन कम्युनिस्ट नेता पोल पोटले मुलुकको मुख्य कार्यकारी अधिकार आफूले हातमा लिए। तर सन् 1976मा खमेर रुजले सिंहानुकलाई अपदस्थ गर्यो। त्यसपछि सिंहानुकले चीन र उत्तर कोरियामा शरण लिन पुगे। उनी केही वर्षदेखि चीनमा स्वनिर्वासनमा थिए। सन् 1978मा भियतनामले कम्बोडियामा आक्रमण गरी खमेर रुस शासन अन्त्य गरायो। तर सन् 1980 र 90को दशकमा अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनको नयाँ विदेश नीतिले कम्बोडियामा भियतनाम र सोभियत सङ्घको प्रभाव कम गर्न चाहेको थियो। त्यसैको लागि अमेरिकाले सिंहानुक र उनको दस्तालाई आर्थिक तथा सैन्य सहयोग समेत गरेको थियो। सन् 1991मा कम्बोडियाली राजनीतिका सरोकारवालाबीच बृहत समझदारी बन्यो। उक्त बृहत समझदारीबाट 13 वर्षे निर्वासित जीवन बिताएका सिंहानुक स्वदेश फर्किएका थिए र सन् 1993मा सिंहानुक पुनः कम्बोडियाको राजा भए। उनी सन् 1993देखि 2004सम्म गरी दुई पटक कम्बोडियाका राजा बनेका थिए। कम्बोडिया स्वतन्त्र भएको 40 वर्षपछि सन् 1993मा नै संविधानले।
संविधान सभाले संविधान जारी गरेको थियो। संविधान सभाबाट जारी भएको संविधानमा राजाले सन्यास लिएपछि या राजाको मृत्युपछि प्रधानमन्त्रीको अध्यक्षतामा रहने रोयल काउन्सिलले नयाँ राजाको चयन गर्ने नियम बनाएको थियो। नयाँ राजा राजपरिवारको सदस्य वा नातेदार हुन सक्ने संविधानमा व्यवस्था गरिएको थियो। सिंहानुक राजा भएकै बेला सन् 2004मा सो निर्वासनमा उत्तर कोरिया र त्यसपछि चीन पुगेका थिए। कमजोर स्वास्थ्य कारण देखाउँदै सिंहानुकले राजमुकुट त्यागेपछि उनका छोरा नरोत्तम सिंहामुनि कम्बोडियाका राजा बनेका थिए। कम्बोडिया र नेपालसँगको सम्बन्ध। नेपालको कम्बोडियासँग सन् 1960को दशकदेखि नै दौत्य सम्बन्ध रहेको थियो, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि मात्रै पहिलोपटक उच्च स्तरीय भ्रमण भएको थियो। ओलीको कम्बोडिया भ्रमणका अवसरमा दुई सम्झौता भएको थियो। व्यापार र लगानी सम्बन्धी फ्रेमवर्क एग्रिमेन्ट र दुई देशका चेम्बर अफ कमर्सबीच द्विपक्षीय साझेदारी सम्बन्धी एमओयु भएको थियो। त्यसअघि कम्बोडिया र नेपालबीच हवाई यातायात, कूटनीतिक र सरकारी राहदानी वाहकहरूलाई भिसा छुट तथा नेपालमा दूतावास खोल्ने सम्बन्धी एमओयु भएको थियो।